आज चाहिँ म एकदम शुद्ध जमिनदेखि उम्रेको पानी फिल्टर गर्न नपर्ने, एकैचोटि फिल्टर भएर आएको जमिनदेखि निस्केको पानी, मूलको पानी देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस्, यस्तो हुन्छ मूलको पानी, यसरी उम्रेर आउँछ जमिन मुनिदेखि। यसरी ल्याएर सट्ट कुलोदेखि ल्याएर यसरी भरेर शुद्ध पानी खाइन्छ। यसलाई फिल्टर पनि चाहिँदैन, केही पनि चाहिँदैन, कीटाणु पनि हुँदैन, पानी पनि स्वादिलो हुन्छ, एकदमै मिठो, केही गन्ध पनि हुँदैन, एकदम शुद्ध पानी। यो पानी चाहिँ हामीले आफ्नै देशमा प्रशोधन गर्न सके, बेच्न सके कति राम्रो हुन्थ्यो। हामी विदेशदेखि पानी ल्याएर खान्छौँ, विदेशको बोतलको पानी बोकेर हिँड्छौँ, फोहोर पानी त्यो फिल्टर गरेर बनाएको पानीहरू बोतलमा किनेर खान्छौँ। हाम्रो आफ्नै गाउँघरमा छन् स्रोतहरू, शुद्ध पानीहरू हामीले युज गर्न सकेका छैनौँ, होइन? यस्तै छ देशको स्थिति, राजनीति, नेताहरूको भ्रष्टाचार गराई करोड करोडको ट्रक पैसा डलर समातिन्छ। सुन चाँदीहरू किलो किलो 80 किलो अरे, 85 किलो अरे, होइन, 55 किलो, यस्ता किलो किलो सुनहरू पक्रिन्छन्, समातिन्छन्। तर त्यसको मुख्य नायक को हो, त्यसको सप्लायर को हो भनेर चाहिँ अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन। यो चाहिँ एकदमै दुःखदायी कुरा हो। यस्तै छ देशको स्थिति। अब म आफै यो देशको प्रधानमन्त्री नभइन्जेलसम्म, यो देशको राष्ट्रपति एकल शासन नभइकन मेरो यो देशमा कहिले पनि सुख शान्ति, होइन, सुरक्षा, जनताले सास फेर्ने वातावरण बन्दैन।